तपाईँलाई यहाँको?
गाउँ कस्तो राम्रो छ, यहाँ भ्यू हेर न, भ्याली।
ओ यति दामी रहेछ कि गाउँ। सिल्लरीको आज
सिल्लरी गएको हामीहरू।
एकदम राम्रो एक्सपिरियन्स।
Heavy speed. What a nice ride.
सिल्लरी गाउँ पनि आइपुग्यो है। ल हजुर, अँ हजुर,
नलेज, हर्स राइडिङको अलिकति स्किल।
जुगाले खाएर जुगाले।
होइन दाजु?
हर्स भन्दा पनि हामी एक्साइटेड भइरहेको छु होइन, घरमै घोडा भेट।
हजुर, अहिले चाहिँ पुष्पा र म चाहिँ सिल्लरीपट्टि लागेँ है। अनि पछाडि तुफान आउँदैछ। अनि अहिले चाहिँ यहाँ भाइलाई चढाइराखेको छु। भाइ तिम्रो नाम के हो?
नेहाम।
नेहाम चाहिँ अहिले पुष्पामा सवारी गर्दैछ। कस्तो लाग्दैछ नेहाम?
राम्रो, मजा आउँदैछ।
मजा आउँदैछ? ल त अब चाहिँ तपाईँलाई सिल्लरी गाउँ पुगेर देखाउने छु है। हेर्नुहोस् है, यी बाटो पिचे नभए पनि सिमेन्टेड बाटो एकदमै दामी रहेछ। सानो सानो गाडीहरू कुद्ने बाटो चाहिँ एकदमै दामी रहेछ। हेर्नुहोस् है, पछाडि गाडीहरू आउँदैछ, तुफान आउँदैछ पर। ल ए यहाँ दिदीले भिडियो गर्नु आउँदैछ, कराउँदैछ यो पुरा कराउँदैछ किनभने तुफान पछाडि आउँदैछ नि त। यो नयाँ जग्गामा आएर पनि होला कराएको, माथिदेखि कराएको कराएको छ यो। मेन त अघि गाईहरू देखेँ नि त यसले, गाईहरू देखेर चाहिँ के हो के हो भएको होला नि है यसलाई।
कहाँ चाहिँ हो आज भनेर।
हो नि, अन्त चाहिँ कराएको कराएको छ यो। नभए साह्रो आवाज निकाल्ने घोडा होइन नि यो। पुष्पले साह्रो आवाज निकाल्दैन प्रायः, यसले बेलुका स्टेबलमा हुँदा पनि आवाज निकाल्दैन है। यिनीहरूले चाहिँ पुरा निकाल्छ बेलुका। ल त हेर्दै गर्नुहोस्, अब चाहिँ सिल्लरी गाउँ पुगेर देखाउने छु है। गरम गरम पनि भयो। अहिले चाहिँ साथीभाइ हामी चाहिँ निकै नै अगाडि आइसक्यो है, निकै अगाडि आइपुग्यो दाजु हामी।
निकै आइसक्यो नि,
आउनुहोस् आउनुहोस्।
मलाई त्यति थाहा छैन।
म दाजुलाई पनि त्यति थाहा छैन रहेछ है, मलाई पनि त्यस्तो सिल्लरी त आएको छुइनँ। घोडा ल्याएर त फर्स्ट टाइम हो, आज भन्दाखेरि 10 वर्ष अगाडि आएको होला, त्यहाँदेखि चाहिँ आएको थिइनँ है। आज आउँदैछु सिल्लरीको आज
सिल्लरी सिल्लरी गएको हामीहरू, सिल्लरी गएको
पुष्पामा चढेर, पुष्पामा चढेर होइन दाजु?
पुष्पमा चढेर हो।
कस्तो लाग्दैछ तपाईँलाई आजको राइड?
एकदम दामी दामी छ।
यो त तपाईँहरूको नयाँ एक्सपिरियन्स हो नि त होइन?
न्यू एक्सपिरियन्स, एकदमै नयाँ एक्सपिरियन्स होइन।
हजुर
अनि फर्स्ट टाइम, तर गाइड एकदमै राम्रो छ, इन्स्ट्रक्टर, अनि घोडा पनि एकदम राम्रो छ।
हजुर,
ल ल ए म त अब न्यू हो, आज कति अब सेकेन्ड टाइम मात्रै गरेको मैले।
आयो आयो। ए सेकेन्ड टाइम हो है?
र त यहाँ यस्तो राम्रो अब एक्सपिरियन्स भइरहेको छ होइन।
हजुर हजुर,
And very thankful, very thankful for this experience.
okay okay. ल त अब चाहिँ हामी जाँदै गर्छ है।
ल thank you.
अघि नानीहरू, दाजुकै नानीहरू चढ्नु भएको थियो, अहिले चाहिँ यहाँ हजुर लग्यो हो।
Vlog जस्तो छ यो त। ए नाइस नाइस, हामीलाई हामी हेर्नु पाउँछ होला अब त्यो युट्युबमा।
हजुर हजुर, पाउनुहुन्छ युट्युबमा।
ओ नाइस, ए सिल्लरी बस्ती जाँदैछ हामीहरू।
अर्को घोडा चाहिँ पर आउँदैछ, ऊ पर दिदी चढ्नु भएको छ त्यसमा चाहिँ। तपाईँहरूलाई अहिले हामीले छोड्यो।
छोड्यो हामीले, छोड्यो हामीले उसलाई।
पुष्पाको हिँडाइ चाहिँ अलिक काँडै छ नि त, स्पिडै छ यसको।
दामी छ पुष्पा, भेरी लोयल।
अलिअलि हाततिर जुगा चाहिँ आउँदो रहेछ हो। यहाँ त जुगाको पो टेन्सन भयो त,
अनि जुगा
हाततिर चढ्दो रहेछ जुगा। अन्त बाटो चाहिँ एकदमै दामी रहेछ। तपाईँहरू मसिनो गाडी ल्याएर है, टुरिस्टहरू ल्याएर आउँदाखेरि पनि एकदमै सुविस्ता रहेछ एकदम।
अनि एकदम सुविधा छ, क्वाइट छ यो ठाउँ। अब एकदमै पाइन ट्रिजले आज घेरेको, अब समरमा यस्तो चिसो हुनु भनेको कस्तो राम्रो यो ठाउँ।
हजुर हजुर हो नि।
अनि नेचरमा दामी
अहिले हामीलाई यहाँनिर यत्रो यस्तो गरम छ आजको दिन होइन, हामीलाई यो भित्र हिँडेर कति शीतल फिल भइरहेको छ।
हो नि, दामी छ त, कस्तो दामी। It's like AC, natural air condition.
हजुर natural. हजुर हजुर हजुर। अब साइड साइडमा तपाईँहरूले हेरिहाल्नुहोस् यी पाइन ट्रीहरू कति मजाको है। ल यो मजा लिनु चाहिँ तपाईँहरू पनि सिल्लरी गाउँ चाहिँ एकखेप भिजिट गर्नुपर्ने रहेछ है दाजु।
एकदम राम्रो छ। त्यो सिल्लरी हामीलाई थाहा छैन कस्तो छ, तर आज नै हामीले एक्सप्लोर गर्दैछौँ कस्तो छ सिल्लरी गाउँ।
हजुर हजुर, ल त हेर्दै गर्नुहोस्। एकदम इन्जोय गर्नुहुँदैछ है दाजुले चाहिँ पुष्पामा चढेर।
अनि मलाई यस्तो लाग्दैछ बिचरा घोडालाई साह्रो पऱ्यो होला जस्तो लाग्दैछ।
यति दामी आनन्द रहेछ कि यहाँभित्र चाहिँ, आमाम शीतल। नभए त हामी यतिकै हिँड्नु सक्दैन नि, नभएको पनि अहिले हामी 3 किलोमिटर त हिँडिसक्यो।
Thank you Lord.
ल यो जङ्गलमा ए यो जग्गामा यतिको घोडा कुद्दा चाहिँ कस्तो लाग्दछ तपाईँलाई? भन्दै पनि जाउँ है।
एकदम दामी। अहिले ग्यालोपिङ
होइन यो त तपाईँको क्यान्टर गर्दैछ नि।
है,
हजुर यहाँ आउँदा चाहिँ हेभी भिड रहेछ है फेरि।
है नानी ल ल
ल आइदियो अलिकति स्पिड दाजु, अलिकति स्पिड आइदियो।
हो र, यहाँ पुरा उफ्रियो नि त।
हजुर थाक्नुभयो, आउनुहोस् आउनुहोस्, रेस्ट गर्नुपर्छ पर।
यो के भन्छ बटक अलिक दुख्दो रहेछ है।
हजुर हजुर, सबै यिनीहरूको सिट लेदर लागेको हुन्छ नि त।
अँ
हजुर
अहिले एकछिनमा चाहिँ कुद्नुपर्छ होला।
पुष्पाले चाहिँ अहिले साथी पर्खिरहेको छ, किनभने साथी चाहिँ निकै ढिलो भयो नि त। यी आउँदैछ ऊ पर, ऊ पर आउँदैछ।
आउँदैछ उता उता, उसलाई पनि थपिदिनु न।
यहाँबाट चाहिँ हाम्रो दिदी चढ्नु भएको छ है, यहाँनिर दिदीले राइड गर्नुहुँदैछ। यो लुज गरिदिनुहोस्। आमामा स्कुटी बाइकहरू पनि पुरा आउँदो रहेछ नि त।
गाड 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 फोर्स
अँ गाड पनि पुरा रहेछ नि त। ल हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, जानुहोस् जानुहोस् जानुहोस्, यताबाट जानुहोस्।
अनि मजा आयो, पुरा राम्रो पनि देख्दो रहेछ।
ल यहाँ जाम पो भयो घोडाले। ल साथी आइपुग्यो।
यहाँ त भ्लग गर्छु न, भ्लग जस्तो।
यहाँ दिदी चाहिँ अलिकति ढिलो आइपुग्नु भयो, हामी त छिटो भएछ दिदी।
अनि त्यही त बिचरा रेस्ट दिइरहेको नि म त।
हुन्छ आउनुहोस्। ल ल आउनुहोस् है दिदी, सिक्दै।
कति टाढो छ यहाँदेखि?
अब त पुग्न आँट्यो ल।
यस्तो नजिक छ।
ल यता दिदी आउनु हुँदैछ। दिदी कस्तो लाग्दैछ?
अब एकदम राम्रो एक्सपिरियन्स।
हजुर
बट जति रहेछ नि त घोडाहरू।
हजुर, के घोडा कुद्ने जग्गा रहेछ यहाँ चाहिँ दामी। यहाँ दाजुलाई कुदाउँदैछु म। दामी दाजु, ओहो आउनुहोस् है आउनुहोस् है, घोडा सँगसँगै म छु स्पिड
Heavy speed.
Heavy. के गर्नुहोस् अलिकति मुन्टो बाङ्गो भयो, सिधा गर्नुहोस्।
Okay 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 okay. दामी। आमा
बाटो नै अन्त घोडा कुदाउने रहेछ नि त है दाजु।
आमा, यो घोडा त अन्त रोकिँदैन रहेछ त। निकै राम्रो बेली पनि हुनुपर्ने रहेछ यसमा चढ्नुको लागि चाहिँ।
हजुर
फ्यातुलो चाहिँ होइन, बेली, एब्डोमन एक्सर्साइज, एकदम बडी फ्लेक्सिबल हुनुपर्दो रहेछ।
बडी फ्लेक्सिबल हुनु पऱ्यो। बाटोमा पनि फेरि घोडै कुदाउने रहेछ नि त है।
कस्तो दामी अन्त यो त, कस्तो यो दामी त अन्त।
हेर्नुहोस् न यो बाटो।
यो त अब डेलो जस्तो त अब यो त 100मा अब 30 पनि अब एक्सपिरियन्स भयो त्यो त अब उनीहरूले भेट्दैन नि है।
हजुर हजुर हो नि।
डेलोमा अब सिङ चढ्नु त हो त्यहाँ त।
हजुर खास अब राइडिङै भनौँ भने चाहिँ यस्तो हो क्या, मान्छेले इच्छा गर्यो भने चाहिँ।
अनि हो, अनि
अब तपाईँले इच्छा गर्नुभयो, यसरी मजाले इन्जोय गर्नुभयो, गरिरहनु भएको छ हेर्नुहोस् त।
अनि अनि कस्तो राम्रो यो त नेचुरल।
नेचुरल
अब गाडीहरूमा बाइकहरूमा कुद्नु पाइन्छ, तर अब घोडामा त अब यो त धेरै उयो रेयर हो नि, धेरै रेयर हो नि।
रेयर हो नि दाजु यो त। अघि चाहिँ अर्को घोडामा चाहिँ दिदीलाई निकै बिस्तारी भयो नि त, अन्त चाहिँ मैले दिदीलाई घोडा चेन्ज गरिदिएँ। अहिले पुष्पामा चाहिँ मैले दिदीलाई चढाइराखेको छु है। अनि हेर्नुहोस् अब दिदीको राइड हुन्छ है। दिदी नर्भस हुनु हुँदैन ल, के गर्नुहोस्, दुईवटा खुट्टा थिच्नुहोस् थिच्नुहोस्, ओके।
ल ल ए
बडीलाई फ्री राख्नुहोस्, दामी।
हामी स्याबास स्याबास। यो घोडा चाहिँ कुद्दो रहेछ नि त नि।
यो त स्पिड हो नि घोडा है। घोडामा चढेपछि यतिको राइड हुनु पऱ्यो नि दिदी, बडी त पुरा हल्लिनै पऱ्यो नि, एक्सर्साइज त हुनु पऱ्यो नि।
अनि
त्यही कारण चेन्ज गराएको तपाईँलाई। के गर्नुहोस् के गर्नुहोस् के गर्नुहोस्, पछाडि के गर्नुहोस्।
ए ल ल कम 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 बिचरा भाइ चाहिँ
होइन ठिकै छ, केही छैन, हामी कुद्यो भने त तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ।
बिचरा भने मात्र।
हुन्छ केही छैन दिदी।
लाग्छ तिमीलाई लाग्छ है?
कस्तो लाग्यो? होइन लाग्दैन, रोकिन्छु म हजुर कस्तो लाग्यो दिदी?
ए है, वा एकदमै कहिले यस्तो एक्सपिरियन्स त पाएको थिइनँ मैले। घोडाको सँग हिँडेको मात्रै थिएँ, तर यस्तो ग्यालोप त कहाँ गरेको थिएँ त अन्त।
हजुर मजा आयो है दिदी।
अब्बुई एकदमै
ल त हेर्दै गर्नुहोस् है, ब्याट्री पनि सक्नु आँटेछ।
मेरो नानीहरूसँग है।
घुम्छ उता उता, काट्नुहोस् काट्नुहोस्। अँ यता रङ्गप्दा चढिरहनु भएको छ, यता चाहिँ चेन्जको चेन्ज है त। लु
Wow, what a nice ride. के हो यस्तो दिदी?
भइहाल्यो।
म पनि।
अनि यहाँ
अलिक अगाडिसम्म जाउँ न दिदी।
ल ल
ल त साथीभाइ हामी चाहिँ अहिले है सिल्लरी बस्ती पनि आइपुगेछ। अब मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ होला, किनभने गोप्रोको ब्याट्री सक्नु आँटेछ है। ल अनि गाई देखेँ नि त यसले गाई। ल सिल्लरी गाउँ पनि आइपुग्यो है। ल आमामा यहाँ त होमस्टे होमस्टे रहेछ नि त अन्त है दिदी, जता हेऱ्यो त्यतै होमस्टे, दामी रहेछ है गाउँ।
अनि अनि
ए यहाँ माथि पनि दामी रहेछ होमस्टे, पुरा टुरिस्टहरू छ क्या, गाडीहरू त ड्यामै छ त।
नाताले गाउँछ नातिले गाउँछ होइन?
अलिकति हजुर अलिक टाढै रोक्नुपर्छ। ए पानी मलाई पनि आमामामामा। लु पुष्पा चाहिँ मनेनले लगेर जाने अरे है, म चाहिँ हतु नै भयो, ह्याप्पी हिँडाइ भयो नि त आम्बो। लु हेर्नुहोस् क्या राम्रो सिल्लरी गाउँको दृश्य हेर्नुहोस् है। ल आम्बो यति दामी रहेछ कि गाउँ हेर्नुहोस् है, होमस्टे मात्रै रहेछ यहाँनिर हेर्नुहोस् है। यता चाहिँ गाउँ छैन फेरि, यहाँदेखि यता चाहिँ उतल पनि ग्राउन्ड दामी रहेछ, दामी रहेछ जग्गा त। ल यहाँ माथि फगी बसेको हेर्नुहोस् त, दामी दामी रहेछ जग्गा। आमा कुदाइले चाहिँ पसिनै पसिना भयो। ल ल अब यहाँबाट चाहिँ सबै चेन्ज हुँदैछ, फोन आइहाल्छ भिडियो अन गऱ्यो नि। ल दा कता जानुपर्ने अब?
उहाँ पोइन्टसम्म जाउँ न, रमितेसँग।
ए हो म स्कुटी लिएर आउँछु नि।
भाइलाई गाडी चलाउनु आउँछ?
ल दी,
मलाई त गाडी चलाउनु आउँदैन नि फेरि।
ए गाडी म चलाउँछु नि त त्यसो भने।
गाडी आउँछ, उसले
आउँछ तिमीलाई?
अँ
आउँछ।
ल तिमी गाडी ल्याउ न, मेरो बेबीहरू छ ल, नानी बहिनीहरू।
हुन्छ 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 हुन्छ।
ल
लु ल सबै कुदाउने छ, घोडादेखि लिएर बाइकदेखि लिएर स्कुटी गाडी बाइक सबै कुदाउनेहरू छ। दिदी कस्तो लाग्यो तपाईँलाई गाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई यहाँको?
दामी लाग्यो नि भाइले, अलिकति पानी खाइदिनु न। गाउँ कस्तो राम्रो छ यहाँ, भ्यू हेर न, भ्याली कस्तो दामी रहेछ।
हजुर
यो भाइले खान्छ नि,
तपाईँहरू यस्तो टाढोबाट आउनुभएको, म त फर्स्ट टाइम, म पनि त फर्स्ट टाइम हो यहाँ।
कस्तो ब्युटिफुल छ है, विशेष गरी होर्समा आउँदा।
हजुर हजुर हुन्छ।
तिम्रो नाम के हो?
विशाल, ए विशाल, हजुर
अनि हाम्रो भाइको नाम? विशालको भ्लग हेर्नु होला।
हुन्छ। ए भ्लग चाहिँ यहीँसम्म चाहिँ हुन्छ होला, ब्याट्रीले धोका दिँदैछ।
तिम्रो तिमी तिमी
म चाहिँ हत्तु भएँ यहाँ, पसिना निस्क्यो पुरा।
बिचरा।
मजा आयो, तर मजा आयो दिदी, तपाईँहरूलाई गाइड गर्नु एकदम मजा लाग्यो।
अनि अब भयङ्कर एकदम धन्यवाद भाइको कारणले गर्दाखेरि आज हामी चाहिँ घोडा चढ्नु पर्यो, तर भाइ चाहिँ आफ्नै खुट्टामा हिँडेर चाहिँ आउनु भएको, यो डल्लै कुदेर आउनु भएको हामीलाई।
म हिँडिनँ भने तपाईँले सिक्दैन नि, अलिकति भए पनि सिक्नुभयो तपाईँहरूले अहिले होइन?
त्यही कारण त हामीलाई रमाइलो भयो। Thank you so much.
हजुर हुन्छ दिदी, हुन्छ।
ल
ल त साथीभाइ अहिले चाहिँ पुष्पाले पनि चाना खाँदैछ यहाँनिर, यहाँ घरकै आँगनमा आएर चाहिँ खाँदैछ। रोड चाहिँ यहाँ मुनि है, यहाँदेखि मुनि। ए खोइ कता हो पुष्पाको फ्यान्स? यता लु, यता चाहिँ पुष्पाको फ्यान चाहिँ हुनुहुँदो रहेछ है, उहाँहरूकोमा आएर चाहिँ चाना खाँदैछ। तपाईँको घर है?
हजुर।
उहाँ बहिनीकै घरमा आएर चाहिँ खाँदैछ है। तपाईँको नाम के हो भनिदिनु पऱ्यो?
अञ्जली।
अञ्जली बहिनीको घरमा चाहिँ अहिले पुष्पा आइपुगेको छ है। अनि यहाँ चाना खाँदैछ पुष्पाले चाहिँ। अनि ऊ पर तुफानले पनि पर खाँदैछ है। अनि लु अञ्जली बहिनी चाहिँ एकदम फ्यान रहेछ पुष्पाको। ल अब चाहिँ हजुर हजुर अँ खिच्नुहोस् न, खिच्नुहोस् न अन्त, तपाईँहरूको घरभित्र आँगनमा आएपछि पनि नखिच्नु नि। लु आजको ट्रिप सक्यो है दा? आजको ट्रिप फिनिसिङ सक्सेसफुल भयो है दा?
दामी भयो, दिन पनि राम्रो भयो होइन।
हजुर हजुर
अन्त यत्रो लामो डिस्टेन्स फेरि तिमीहरू घोडा ल्याउँदै गरेको बाटोमै भेट्यो नि त नानीहरूले।
हजुर हजुर
आमामा खुट्टा देखेपछि त अब उनीहरूको उनीहरूको एक्साइटमेन्ट लेभल त अब कहाँ पुगिहाल्यो नि।
हजुर।
त्यहाँदेखि फेरि यता फरेस्टको बाटोमा आएपछि त उनीहरू चढ्नु पनि पायो।
हजुर,
आमामा दामी इन्जोय गर्यो।
एकदमै दामी इन्जोय गरेँ, किनभने अब नानीहरूलाई अब फोनभन्दा त यस्तो कुरा, यस्तो एक्टिभिटिजमा राम्रो हो नि त होइन। अब उहिलेको चिज हर्स राइडिङ होइन, यो चिजहरू त नानीहरूले सिकेको अझै बेस्ट लाग्छ मलाई चाहिँ त होइन।
एकदम हो नि। अब बेसिक हर्सको नलेज, हर्स राइडिङको अलिकति स्किल, कसरी त्यसलाई त्योसँग कनेक्सन गर्नु सक्छ, यो सबै कुरोहरूमा स्किलहरू सानोदेखि नै एक्सपिरियन्सहरू बटुल्यो भने राम्रो हुन्छ नि अन्त होइन, राम्रो हो।
हजुर हजुर हजुर, हो नि,
के थाहा भोलि ठुलो भएर बा यिनीहरूले एक एकवटा घोडा पो राख्छ कि घरमा।
हजुर, हो नि, हो नि, एउटा सोख होइन त, भन्नु सकिँदैन नि समयमा होइन। हुन्छ त, लु आज
यिनीहरूको बुढाले होइन गाडी नै किन्नुपर्छ भन्छ, होइन गाडी किन्नु हुँदैन घोडा किन्नुपर्छ भन्छ कि बा।
यसो घोडामा भनेपछि अलिकति युनिक भनेर पनि सोच्छ कि होइन त। हुन्छ त, धन्यवाद।
ल।
ल, यी राइडिङ गर्नेहरू चाहिँ यहाँ सबै नानीहरू है, एकजना नानी चाहिँ यतै भर्खर सुतेर उठेको रहेछ। यहाँ दाजु र दिदी चाहिँ एकदमै थाकेर हतु भयो राइडमा होइन, होइन दाजु?
जुगाले खाएर हौ, जुगाले खाएर।
हर्स भन्दा पनि हामी पनि थाकेको जस्तो भयो त है।
पुष्पालाई फेरि जुगाले खाएकै छैन हौ, बरु मान्छेलाई खाइसकिसक्यो कि।
अँ होइन, उता घाँसमा गएन नि त पुष्पा, ऊ चाहिँ पुरा गयो।
छ होला है।
यसलाई पुरा खाएछ जुगाले है। ल आज मजा आयो तपाईँहरूलाई है।
तर मजा दामी एकदम first class, 5 star, 5 star.
हुन्छ, 5 star. तिमी कतिवटा स्टार?
5 star.
ल यहाँनिर यसलाई चाहिँ जुगाले खाएछ नि त। अनि बहिनी यहाँनिर यसो हेर्नु नि, यहाँ किन आज नि तपाईँको यहाँ घरमा घोडा आउँदा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदमै पुरा खुसी एक्साइटेड भइरहेको छु होइन, घरमै घोडा भेट्दाखेरि।
हजुर हजुर,
अन्त के भन्नु,
डेलोमा आउँदा चाहिँ चढ्नु भएको हो पुष्पामा?
हजुर डेलोमा आउँदा चाहिँ चढेको।
पुष्पाको
हामी चाहिँ डेलोमा चाहिँ अलिक फ्री मतलब चार्जमा चढ्थ्यो। आज चाहिँ घरमै आइरहेको छ है, हामी चाहिँ फ्रीमै यहाँ चढौँ भनेर चाहिँ सोच्दैछ।
हजुर, ल चढ्नु नि त।
हुन्छ,
तपाईँहरू अब यसो पुष्पामा त चढ्नु भएको रहेछ, भिडियो पनि हेर्नु हुँदो रहेछ है, कस्तो लाग्छ तपाईँलाई भिडियो?
एकदमै दामी, एकदमै मनपर्छ है।
हजुर,
अन्त हामी अलिकति लाइकहरू कमेन्ट नगरे पनि लाइक चाहिँ गरिदिन्छ।
ल त तपाईँलाई त्यसो भने धन्यवाद। ल हुन्छ, ल त साथीभाइ आजको भ्लग पनि मेरो यहीँसम्म है।
हुन्छ।
के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु है। Okay, bye bye.